देश बनेको हेर्न मन छ, देश बिग्रेकोमा सबैलाई चिन्ता छ। फलानुले गर्दा देश बिग्रिएको भनेर सो फलानुलाई सबैले सक्दो सरापेका छन्। कोही देश बन्ने कुरा प्राय असम्भवदेखि विदेशिएका छन्, कोही कोठा चोटा भट्टी गल्ली आफ्नो असन्तुष्टिको विष वमन गर्दैछन्। सबैलाई बनेकै देश हेर्न मन छ। कसैले युद्ध कोरे, कसैले बुद्ध बेचे, परिणाम तपाई हाम्रो आँखा सामु छ। देश सबैको साझा भो, आफ्नो पालो आउँदा सबैले लुट्ने भए। मरे, मारिए, लुटे, लुटिए, आँसुको धारा बग्यो, रगतको खोलो बग्यो, कसको मन पर्ला? गुमायो त्यसैले जो मर्यो। जसले आफ्ना आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, इष्ट मित्र गुमाए, कोही मरे र कोही बाँचे पनि जिउँदो लास हुन विवश भए। देशको मुहार फेर्ने नारामा धेरैले आफ्नो र आफ्नाको मुहार सर्लक्कै फेरे, ठ्याक्कै प्लास्टिक सर्जरी गरे जस्तै, कस्तो चिन्नै नसकिने गाँठे। युग युगान्तरसम्म पनि मुहार नफेरिने कस्तो कुरूप मुहार मेरो देशको। तर एउटा कुरा याद राख्नुहोस्, हरेक असल र खराब चीजको अन्त्य निश्चित रूपमा हुने गर्दछ। रात जति नै कालो र अँध्यारो भए पनि बिहानी निश्चित रूपमा आउने गर्दछ। प्रतीक्षा गर्नुहोस्, चाँडै नै नेपाल संसारको सबैभन्दा राम्रो देश बन्दैछ। तपाईले माने पनि नमाने पनि, तपाईले पत्याए पनि नपत्याए पनि, म राष्ट्रको सेवक।